यस्तै छ हाम्रो फिदिम बजार। यो चाहिँ हाम्रो छतबाट देखाएको तपाईँहरूलाई फिदिम कस्तो देखिँदो रहेछ है त भनेर हाम्रो छतबाट फिदिम देखाएको यस्तै देखिँदो रहेछ है साथीहरू। गर्मी। यस्तै छ हाम्रो फिदिम बजार। यो चाहिँ हाम्रो छतबाट देखाएको तपाईँहरूलाई फिदिम कस्तो देखिँदो रहेछ है त भनेर हाम्रो छतबाट फिदिम देखाएको यस्तै देखिँदो रहेछ है साथीहरू। गर्मी। यहाँबाट चाहिँ यस्तो देखिन्छ होइन फेरि। अनि तपाईँहरूलाई चाहिँ म आज के देखाउँछु भन्दाखेरि मैले यहाँ क्यारेटमा, मेरो चाहिँ यो क्यारेट बारी हो, मैले चाहिँ छतमा यहाँ खोर्सानीहरू रोपेको छु अनि गमलामा एक दुईवटा फुलहरू पनि रोपेको छु। म यो तपाईँहरूलाई एउटा एउटा गर्दै देखाउँछु ल। यहाँ चाहिँ मैले भर्खर के भन्छ यसलाई, यो कुन फुल पो भन्छ के अरे, मनी प्लान्ट रोपेको छु। यो कति मजाले आउँदैछ हेर्नुहोस् त, मजाले आइरहेको छ। यो यस्तो राम्ररी आइरहेछ, सानो बिरुवा छ। अनि यहाँ पनि एउटा सानो बिरुवा छ फुलको। अनि तपाईँलाई देखाउँछु म अर्को टाढाउ, यो खोर्सानी छ। यहाँ चाहिँ दुईवटा बोट खोर्सानी छ। यति धेरै फलेको छ यो खोर्सानी, यति धेरै फलेको छ कि यहाँ भर्खर चिचिला लाग्दैछ। यो एउटा हाँगामा चाहिँ तपाईँलाई म गनेरै देखाउँ कि क्या हो, यति धेरै फलेको छ नि, चिचिलाहरू यति धेरै लागिरहेछ यहाँ एउटा हाँगामा। यहाँ हेर्नु, एउटामा होइन, यो बोटैमा चाहिँ धेरै छ, तर एउटा हाँगामा चाहिँ कति धेरै क्या झुप्पा झुप्पा छ। अब यो पानीले झरेन भने चाहिँ यो सायद एउटा झ्याङबाट, यो एउटा सानो अकबटेको झ्याङबाट 2 केजी 3 केजी चाहिँ निस्किन्छ होला। त्यस्तो धेरै उयो लागेको छ क्या फुलहरू। अनि चिचिला पनि लागिरहेछ, अडिँदैछ अहिलेसम्म चाहिँ। यो पानी नआएकोले गर्दा पनि अडेको होला। ठुलो ठुलो पानी पऱ्यो भने चाहिँ झर्छ कि बा, यस्तो धेरै छ क्या। यहाँ दुईवटा चाहिँ यत्रो यत्रो भइसकेको छ, खाने बेला आउन आँट्यो। अब यो मजाले छिप्पिएपछि चाहिँ खानासँग गड्याम गड्याम टोकेर खाँदा मजा आउँछ। त यहाँ मेरो चाहिँ दुईवटा, यिनीहरू चाहिँ दुईवटा बोट छ, फल्दैछ। अनि त्यहाँदेखि फेरि यहाँ पनि छ एउटा सानो बिरुवा छ, भर्खर पलाउँदैछ। यहाँ छ अर्को बिरुवा पनि यस्तो मजाले आउँदैछ क्या, यहाँ छ होइन। अनि यहाँ पनि छ अर्को सानो बिरुवा छ, यहाँ पनि एउटा रोपेको छु। अनि त्यहाँबाट यहाँ पनि छ दुईवटा, यहाँ दुईवटा बिरुवा छ। यति भयो भने चाहिँ यो मजाले आएर फल्यो भने चाहिँ हामीलाई चाहिँ हरियो खोर्सानी चाहिँ किन्न पर्दैन है। खानाको लागि चाहिँ आफ्नै क्यारेटमा रोपेर चाहिँ मजाले खान पाइयो, सट्टसँग फ्रेस खान पाइयो। अनि यहाँ चाहिँ मेरो स्नेक प्लान्ट छ रोपेको। यहाँ चाहिँ यो फुलको नाम त के पो भन्छ मलाई थाहा छैन, त्यो फुल छ। अनि यहाँनिर चाहिँ यहाँ पनि खोर्सानी नै छ हेर, पानी नभएर बिचरा घामले पानी पनि बेलुका चाहिँ लगायो, तर बिहान भोलिपल्टको घामले क्या सुकिहाल्छ। दिनै लाउँदा मात्रै, दिनै लाउन पनि फेरि टाइमै हुँदैन, यस्तो छ। अनि यहाँ चाहिँ मैले बेसार होइन के अरे अदुवा रोपेको छ यहाँ चाहिँ मैले।
अदुवा पनि पलाउँदैछ, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यो क्यारेटमा र यो क्यारेटमा, अनि कुन अर्को कुनमा पनि रोपिदिएको थिएँ मैले, अर्को ऊ परेको अर्को क्यारेटमा गरेर तिनवटा क्यारेटमा मैले अदुवा रोपेको छु। अनि त्यहाँबाट म तपाईँहरूलाई देखाउँछु, यहाँ पनि छ फुल, यहाँ पनि फुलै रोपेको छु। यहाँनिर चाहिँ छ के भन्छ पो यसको नाम त, के पदिना, पदिना कि पदिना हो, पदिना छ यहाँ चाहिँ। पदिना यस्तो मजा लागेको छ, हेर्नु न, यस्तो मजा लागिरहेको छ यस्तो। यसको मलाई चाहिँ बास्नै मिठो लाग्छ, कस्तो मिठो बनाउँछ होइन। टिमुरसँग, टिमुर अनि टमाटर, टिमुर र टमाटर हालेर पिसेर यो मिसाएर मिक्स गरेर पिसेर खाँदा चाहिँ यसको अचार चाहिँ मलाई चाहिँ एकदम धेरै मनपर्छ। अनि मेरो बुढालाई पनि एकदमै धेरै मनपर्छ यो। यसको अचारसँग चाहिँ भात धेरै खानुहुन्छ क्या बुढाले, साह्रै मनपर्छ। मलाई पनि यो चाहिँ मन चाहिँ पर्छ। अनि यो पदिनाको बोट हो होइन। यहाँ मैले उयो पनि रोपेको थिएँ, के भन्छ जरिङ्गो, जरिङ्गोको साग पनि। ए यसले त पुरै पुरिसकेछ नि त, यो त धेरै आएर, यो पदिनाको बोट धेरै आएर यसले जरिङ्गोलाई त पुरै पुरिदिइसकेछ, फ्यालिदिउँ नि। यस्तो मजाले आइरहेको थियो, रोप्ने ठाउँै छैन, के गर्नु साथीहरू, रोप्न त मन लाग्छ नि मलाई यस्तो बोट बिरुवाहरू रोप्न, यो के भन्छ सागसब्जीहरू रोप्न चाहिँ एकदम धेरै मनपर्छ क्या मलाई, साह्रै रोप्नु रोप्नु लाग्छ। तर अब यहाँ मिल्दैन रोप्न होइन, बारी छैन कहाँ रोप्ने। अब भोलि पर्सि चाहिँ गाउँमा घर बनाएपछि चाहिँ चट्ट म सागसब्जी खेती गरेर सागसब्जी बेच्नु पर्ला। यस्तो छ है साथीहरू फिदिमको मौसम चाहिँ। पारी यस्तो कुहिरो कुहिरी मण्डल भएर आउँदैछ, पानी पर्छ कि सायद, परे त हुने, अलिक शीतल हुन्थ्यो होला पर्दाखेरि त, पानी नै आउन सक्दैन फिदिममा। यस्तो छ। उता पारी देखेको चाहिँ गँडी हो, कति राम्रो देखिँदो रहेछ यहाँ गँडी यहाँबाट। फिदिममा चाहिँ यस्तो छ मौसम, पानी पर्न आँटेको छ अहिले चाहिँ। अघिसम्म चाहिँ एकदम धेरै गर्मी थियो, घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्न पर्न लागेको छ, शीतल छ अहिले चाहिँ। यहाँबाट चाहिँ हामीले फिदिमको भ्यूहरू यस्तो राम्रो राम्रो देखिन्छ नि। यो हाम्रो चाहिँ छतबाट यता पारी यहाँ यता पछाडि ब्याकमा देखिँदै गरेको ठाउँ चाहिँ गँडी हो। हेर्नु है त, आज फिदिममा चाहिँ एकदम धेरै गर्मी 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 छ, झापा जतिकै गर्मी हुन थालिसक्यो। फिदिम पनि यस्तो धेरै गर्मी हुन थालेको छ कि